समन्वयात्मक तपाईँको विकासको एकीकृत धारणाले मात्रै पर्यटनको विकास हुन सक्दो रहेछ। हर दिन हर रात मन्त्रालय खास गरी मन्त्रीको नेतृत्वमा खटिराख्नु भएको छ। यति राम्रो मन्त्री सरकार ढलिहाल्यो भने यो मन्त्री चाहिँ नढलोस् जस्तै लाग्छ मलाई। किनभने एउटा मन्त्री स्थायी भयो भने त्यसले निकै काम गर्दो रहेछ। अहिले कानुनको कुराहरू अघि बढेको छ। अब उहाँले बढाउँदै गऱ्यो कानुन, अर्को मन्त्री आउँछ, को हो? आउला आउला, पर्यटन बुझेको आउला नबुझेको आउला, अनि बल्ल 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 ठेलेर माथि पुर्याइरहेको कानुन लुडो खेले जस्तो सर्पको मुखमा पर्छ र तलै झर्छ। अहिले हामी भड्याङ चढाउँदैछौँ। अहिले है विधेयक आज बिहानभरि हामी बसेर आएको। उहाँले राम्रोसँगले अहिले बुझ्नु भएको छ। पर्यटन विधेयक कुन चाहिँ अर्को आइपुगिन्छ, त्यसपछि उसको आफ्नै सुर हुन्छ। अनि स्वार्थ समूह भन्छ नि, स्वार्थ समूह पनि छिर्छ, त्यसले पनि रोक्छ। नआत्तिनु होला मात्रै चाहिँ बिस्तारो बिस्तारो, तपाईँको आयु लामै छ जस्तो पनि लाग्छ। धेरै गर्नु खोज्यो भने पनि नेपालमा टिकिँदैन फेरि। यहाँ राम्रो धेरै काम गर्नु पनि हुँदैन। सबैले भन्छ सरकार ढलो भने विदेशीले ढालो भन्छ, बनाइदिँदा मैले आफै बनाएको भन्छ अब नेपालमा।
देखेपछि त्यो बटनी आउनुपर्छ क्या।
म त 18 महिना मेरो पार्टीको नेतृत्वमा सरकार चल्यो, म 13 महिनामा निक्लेको मान्छे हुँ।
मेरो सिङ्गल बटी बालेको।